एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज मेरो साथमा रहेको छ मेरो पुरानो साथी मिस्टर पाण्डु। आज हामी कहाँ जाने रे पाण्डु?
फाप्लु।
फाप्लु होइन? ल, Let's go to Phaplu guys.
फाप्लु।
त्यो पसलेको फोन नम्बर छैन तसँग? पसलेको फोन नम्बर छैन? नत्र त बनाइराख भन्नुहुन्थ्यो नि त, होइन? तैँले झोलालाई ज्याकेट लगाइदिएको? छैन, ठिक छ।
त्यहाँबाट फेरि पुगेर फेरिबाट अनि लेफ्ट हान्ने उता माथि त्यहाँ स्विजरल्यान्ड पार्क।
अँ। ए।
जङ्गल लागेपछि बबाल छ, जङ्गलै जङ्गलको बाटो।
कि स्विजरल्यान्ड पार्क जाने हो त?
अब उतैबाट जानुपर्छ स्विजरल्यान्ड पार्क।
मेची महाकाली टुर हान्ने हो क्या हो पाण्डु? अब यस्तो नि पाण्डु, दुई तिनजना भयो भने चाहिँ टेन्ट लिएर जानुपर्छ क्या, अथवा दुई तिनजना भयो भने त यस्तो हो, दुई तिनजना भयो भने त तँलाई होटलैले पनि सेयर गर्दा कति पर्छ र? एकजनाको भागमा 400-500 त पर्छ नि। दिनको 1000 रुपियाँ खर्च राख्न तँलाई, होइन?
1000 रुपियाँ त खाना खानै पर्यो।
के खाइन्छ त अनि? त्यही चिया नास्ता खाना। ल, म्याक्सिमम् तँलाई दिनको 1500 खर्च राख, होइन? 1500 खर्च भयो भने त पुगिहाल्छ नि। त्यो त होइन, काठमाडौँ पोखरा चाहिँ गर्नुपर्छ पाण्डु एक फेर। घान्ने होइन एक फेर काठमाडौँ पोखरा?
अब हान्नु
3-4 दिन त के हुन्छ र तँलाई, होइन?
काठमाडौँ पोखरा भने चाहिँ कति दिनको हुन्छ?
200। 2 दिन गर्ने के? एक दिन काठमाडौँ कुरिनघाट गर्ने, अनि कुरिनघाट अहिले त अनि मुगलिङ पोखरा बाटो त सलिड छ नि त। उमा गाउँ। हुन्छ। भिरकोट पो भन्छ त। फाप्लु चाहिँ कता? ए। मैले भित्र बाक्लो लगाएको छु नि त। ए, यताबाट भीमफेदी नि पुग्छ पाण्डु? यताबाट भीमफेदी नि पुग्छ?
यहाँबाट होइन।
त्यो त तलबाट नि।
त्यो फाप्लेबाट उतैबाट झरेको छ कि भीमफेदी।
ए।
भोलिपल्ट पुरै त्यही बाहिर जग्गामा खानासाना खायो, फर्क्यो।
खानु पऱ्यो एउटा एउटा।
मलाई गजब राम्रो लाग्छ यो टुर।
रमाइलो रहेछ।
गाडी साडी धुलो धुवा केही छैन कि।
मैले तल अस्ति लिएर गएँ नि मेरो एरिया, त्यहाँ पनि आनन्द छ नि। म त रेगुलर त्यहीँ गर्छु।
रेगुलर गर्दा ठिक छ। शनिबार एक दिन हाइकिङ, शनिबार एक दिन लङ डिस्टेन्सको लागि भने त्यो टुर एक घन्टामा सिद्धिन्छ नि, सिद्धिँदैन?
एक घन्टा। उकालो त ठाडै उकालो है पाण्डु।
तर त्यस्तो हार्डकोर त्यस्तो टाइपको छैन।
ठिकै।
हामीलाई नर्मलै छ।
अब सुन्तला खाउँ एउटा एउटा, पानी खाउँ अनि बिस्तारै लागौँला। खाना कन्फर्म भएन होइन पाण्डु त्यहाँ?
हँ?
खाना कन्फर्म भएन होइन?
कन्फर्म भएन नि।
खाना त त्यतातिर खानुपर्छ हेरेर।
हुन्छ नि, हेरौँ न त्यहाँ के के हुन्छ।
यतापट्टि गयो नि त स्विजरल्यान्ड पार्क चाहिँ।
यतापट्टि ऊ त्यो माथि टुप्पोमा।
हामी जाने यताबाट माथि फाप्लु। ए त्यो अहिले तैँले फोन गरेको त्यो दाइकोमा त प्रायः आउँदाखेरि कोही कोही बेला खाना खान्छ त्यहाँ।
खाना खाने नि त्यहाँ। त्यहाँ खाना खाना फेरि उनीहरूको टाइममा खानुपर्ने के, उनीहरू खेत जान्छ। अनि टाइममा 10 बजीभित्र खाना खानुपर्छ कि। अब हामीलाई मिल्दै मिल्दैन। उनीहरूको पनि प्रब्लम आफ्नै है।
त्यही त। कि खाना बनाएर मात्रै बेच्ने पेसा भए अलग्गै कुरा हुन्छ होइन।
खाना त्यस्तो बनाउने होइन।
अनि त्यही त, कि त्यही
उनीहरू घरमा खाने बेलामा ठ्याक्कै टाइमिङ पऱ्यो भने खाना बनाइदिने।
हो त, कि त्यही पेसा भयो भने अलग्गै कुरो हो। नत्र त अब गाउँठाउँमा आफ्नो खेतबारीको काम कुरो पनि गर्नु पऱ्यो नि त। यो गाउँठाउँतिरको यो माटोको स्मेलै छुट्टै हुन्छ है। आहा।
मैले नि भित्र थर्मल कोट लगाइरहेको छु कि।
छाती त जोगाउनु पर्छ चिसोमा।
छैन छैन। भिरकोटबाट माथि।
आउँदैन नि, त्यही त मजा छ नि। हँ? भयो होला। के भने? त्यही त हो। ऊ थाप्ले त्यही हो। भिरकोट अब यहाँ नजिकै पुग्यो। यो के मजा के। अरू बाटो टिक्दै टिक्दैन नि। हँ? त्यही त। खै। रिसोर्ट सबै। यस्तो फ्रेस एयर खान पाउने है। नटिक्ने नि फेरि जबरजस्ती गऱ्यो भने। घर पनि मजाको है।
प्याडल घुमा त के अरे? भन्दैन होला। नानी, बाबा खै त? बारीमा जानुभयो? खाना त छैन होला है? नानीहरूको खाने टाइममा ठ्याक्क पऱ्यो भने पऱ्यो, परेन भने छैन खाना। यो मोबाइल अफ गर ल। खानेकुरा के भन्छ नानी?
ल, आजको खाना। थाप्लो जान पाएन पाण्डु।
यस्तै।
आजको विश्राम यहीँ।
रेस्ट।
भिरकोटसम्म। साइकलले धोका दिइहाल्यो नि।